30 लाख लिटरको खानेपानी को ट्याङ्क दृश्य देखाउँदैछु तपाईँहरूलाई। सधैँ म टाढोबाट भने यहाँ ग्याबिङ।
4 फिट हुँदै जम्मा 20 फिटसम्म जान्छ।
20 फिट, ओहो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 20 खानेपानीको रिजर्भ ट्याङ्की निर्माण स्थल र विशेष गरी यो खानेपानीको ट्याङ्की निर्माण कार्य धमाधम भइरहेको छ र अहिले चाहिँ यो बेस ढलानको काम सम्पन्न भएर यो भित्र यो पिल्लर ढलानसँगै यो साइड साइडको ढलानको लागि अहिले यो सेटिङहरू गरिसक्नु भएको छ र अहिले चाहिँ हामी आउँदा चाहिँ उहाँहरूको खाने खाएर होइन आराम गर्ने टाइम भएको कारणले गर्दा चाहिँ अहिले कोही पनि हुनुहुन्न होइन। आज म नजिकै आएर भित्रको पनि दृश्य देखाउँदैछु तपाईँहरूलाई। सधैँ म टाढोबाट देखाउँछु नि त। यस्तो छ भित्रको अवस्था। पिल्लर ढलानको लागि पिल्लर बुन्ने काम धमाधम भइरहेको छ। त्यो सँगै ढलानको लागि चाहिँ चारवटा पिल्लर रेडी गरिएको छ र ढलान काम चाहिँ भोलि गर्ने भन्ने कुरा पनि रहेछ यहाँ। विशेष गरी यो चाहिँ धरान 20मा निर्माण हुँदैछ र खानेपानी बोर्डबाट चाहिँ तयार हुँदैछ भने यो चाहिँ यसको लागत चाहिँ कति रहेको छ भने 5,57,74,916 रुपियाँ र 37 पैसा रहेको छ है कुल लागत चाहिँ भने दिपादिल बिएनएसपिएल जेबीले चाहिँ निर्माण काम अहिले निर्माण कार्य गरिरहेको छ। र अवश्य भने म माथिबाट देखाउँछु है, यस्तो छ। र सुरुमा चाहिँ यसलाई अब स्टार्ट गर्दा चाहिँ रिचार्ज पोखरी भनेर सुरु गर्नुभएको थियो नि त। मेयरहरूको साम्पाङसँगै हजारौँ श्रमदाताहरू आएर यो ट्याङ्कीमा चाहिँ श्रमदान गर्नुभएको छ। र यस्तो छ है अहिलेको अवस्था। र यसको हाइट चाहिँ 20 फिट हुनेछ भनेर पनि जानकारी दिनुभएको छ भने यो सँगै यो यसको संरक्षणको लागि चाहिँ ग्याबिङ जालीसँगै रिटेनिङ वाल लाउने काम पनि हुँदैछ। म त्यसतर्फ पनि लानेछु भने अहिले चाहिँ यहाँ माथि जाउँ। यस्तो छ है। र धरानमै सबैभन्दा ठुलो 30 लाख लिटरको खानेपानी को ट्याङ्की रहेको छ यो चाहिँ। र यहाँ कुरा गर्दै जाँदै हुनुहुन्छ, सबैभन्दा ठुलो ट्याङ्की बन्दैछ है यहाँ भन्दै यहाँ स्थानीय नै हुनुहुन्छ होला। यहाँ विशेष गरी 13बाट आउनु हुँदो रहेछ यतातिर। यस्तो छ अहिलेको अवस्था। यो भुइँको ढलान सकेपछि चाहिँ अहिले पानी लाउने कामसँगै यो वरिपरि नै सेटिङ गरिसक्नु भएको रहेछ। यसलाई चाहिँ एकैचोटि ढलान गर्न नमिल्ने भएको कारणले गर्दा पनि 4 फिट होइन, पहिलो ढलान 4 फिट हुने, त्यसपछि फेरि 4 फिट गर्दै 20 फुटको अग्लो होइन तयार गर्ने भनेर पनि जानकारी दिनुभएको छ भने मैले अघि नै यहाँ काम गर्ने चाहिँ कोही हुनुहुन्न भन्ने प्रश्न पनि आउँछ होला। अहिले चाहिँ उहाँहरू खाना खाएर रेस्ट गर्ने टाइम भएको कारणले गर्दा यहाँ हुनुहुन्न है। यस्तो छ है धरान 20मा तयार हुँदै गरेको 30 लाख लिटरको रिजर्भ ट्याङ्की। र यहाँ चाहिँ हामीले यसको यो ट्याङ्की निर्माण हुँदै गरेको नजिकै मुहान पनि देखाएका थियौँ है। यो समयमा पनि मुहानमा चाहिँ पानी छ, तर यो नजिकै खोलामा चाहिँ पानी छैन फेरि। र भोलिको दिनमा तयार भएपछि पनि होइन यहाँ चाहिँ त्यहाँबाट पनि पानी लाउने योजना छ होला। यो सँगै म यतातिर जान्छु। यहाँ चाहिँ यो ट्याङ्की निर्माणपछि चाहिँ अब यसलाई सुरक्षाको लागि, संरक्षणको लागि होइन, यो खोलाको होइन भर हुँदैन नि त, त्यसको लागि चाहिँ यहाँ काम धमाधम भइरहेको थियो। र ग्याबिङ जाली लाउने काम त सक्यो नै होला जहाँसम्म हामीलाई लाग्छ है। भने अहिले के काम हुँदैछ हामी त्यतातर्फ पनि जानेछौँ। यस्तो छ है अहिलेको अवस्था। र विशेष गरी मेयर हर्क साम्पाङको भिजन र हजारौँ हजार श्रमदाताहरू आएर चाहिँ यहाँ श्रमदान गर्नु भएको छ। र यति धेरै ढुङ्गा बोक्नु भएको छ है। यो पोखरी खन्दा पनि श्रम गर्नुभएको थियो भने ढुङ्गा बोक्नदेखि लिएर गिटी कुट्न र यो ट्याङ्की चाहिँ श्रमदान र दाताको सहयोगबाटै गर्ने भन्ने कुराहरू पनि थियो, तर सम्भव भएन। यहाँ चाहिँ खेल मैदान थियो नि त, एकदमै यहीँ स्थानीयहरूकै खेल मैदान थियो भने अहिले चाहिँ यहाँ तल मेयर हर्क साम्पाङ आफैले होइन नगरबाट यसरी खेल मैदान तयार गरिदिनु भएको छ। माथिल्लोपट्टि ग्याबिङ जाली, यता खोलातर्फ पनि ग्याबिङ जाली लाएर अहिले खेल मैदान चाहिँ यहाँबाट निकै तल सरेको छ भने यो खेल मैदानमा चाहिँ 30 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माण भइरहेको छ। र यस्तो छ है, यहाँ स्थानीयहरू चाहिँ यहाँ छेउछेउमा चाहिँ खेतीपाती पनि गर्नुहुन्छ, धान फलाउनुहुन्छ है। धान फलिसकेपछि पराल राखिराख्नु भएको छ र धेरैभन्दा धेरै चाहिँ टिकको बिरुवा लाउनु भएको रहेछ। यस्तो छ धरान 20 है। धरान 20 र 4 नम्बर वडा चाहिँ उस्तै उस्तै लाग्छ मलाई। अझ 4 चाहिँ योभन्दा धेरै विकट छ। मैले तपाईँहरूलाई जाँदै गरेको दृश्य पनि देखाएको थिएँ होइन, बिच बिचमा रोकेर त्यहाँको अवस्था पनि देखाएको थिएँ। 20 पनि त्यस्तो त्यस्तै छ, तर 20मा चाहिँ बाटोघाटोको सुविधा चाहिँ छ होइन, तर 4मा चाहिँ बाटोघाटोको सुविधा नै छैन के। यो उब्जनी यति राम्रो हुन्छ त्यो ठाउँमा, तर बाटोघाटो नभएपछि उब्जनी भएर पनि के गर्ने होइन, कहाँ लाने र बोकेर ल्याउनु पर्ने हुन्छ। खोला झरीको टाइममा चाहिँ एकदमै समस्या हुन्छ। सुक्खायाममा त जसोतसो गाडी पनि जान्छ, बाइक पनि लड्दै पड्दै जान्छ। यस्तो छ है यो ट्याङ्की निर्माण भएको नजिकै चाहिँ यस्तो छ। अब खडेरी सुरु भयो है। र यहाँ चाहिँ विशेष गरी धान खेती मात्रै गर्नुहुँदो रहेछ, अरू बेला चाहिँ यहाँ प्राय बाँझो नै हुन्छ। अघिल्लो वर्ष भनौँ न यस्तै टाइममा यहाँ ढुङ्गा कुट्न होइन, यहाँ ढुङ्गा बोक्न श्रमदाताहरू धरानदेखि बाहिर आउनु भएको थियो। यहाँ बसेर खाना खाएकोहरू याद छ के, यही डिल हुँदी यहीँ कता बनाउनु भएको थियो र उतापट्टि चाहिँ ढुङ्गा कुटेको याद छ। र यस्तो छ है अहिलेको अवस्था चाहिँ। सुक्खायाम सुरु भएको छ र यो सँगै कोकाहाबाट खानेपानी, दोस्रो कोकाहा खानेपानी होइन को पाइप पनि ल्याउने काम भइरहेको छ। त्यो सँगै पाइपलाई संरक्षणको लागि चाहिँ अघिल्लो वर्ष चाहिँ यति धेरै डढेलोबाट होइन त्यो कोकाहा खानेपानीको पाइप चाहिँ डढेको थियो नि त, त्यसको लागि चाहिँ यो वर्ष चाहिँ त्यस्तो नहोस् भनेर मेयर हर्क साम्पाङ अहिले चाहिँ बेलैमा फायर लाइन बनाउनको लागि श्रमदाताहरूसँग जाँदै हुनुहुन्छ र खानेपानीको पाइप ल्याउने काम पनि भइरहेको छ। फायर लाइन पनि साथसाथमै हुँदैछ। र यसो गर्दा चाहिँ अब फायर लाइन बनाउँदै जाँदा चाहिँ होइन डढेलोबाट चाहिँ पाइपलाई बचाउन सकिन्छ भन्ने हो होइन। र डढेलोले गर्दा निकै पाइपहरू क्षति भएको थियो अघिल्लो वर्ष, र त्यस्तो नहोस् भनेर यो वर्ष चाहिँ समयमै मेयर हर्क साम्पाङसँगै श्रमदाताहरू, खानेपानी टिम होइन, निकै ठुलो टिम जाँदै हुनुहुन्छ र खानेपानीको लागि काम भइरहेको छ। यस्तो छ है यो गिटी श्रमदाताहरूले नै कुट्नु भएको हो भने धरानको मात्र हुनुहुन्न, कता कताबाट आउनु भएको थियो है, झापा, मोरङ होइन, इलाम। र यहाँ चाहिँ काम भएको छैन रहेछ। यो माथि रिटेनिङ वाल, यो रिटेनिङ वालको लागि यहाँ खनेर नापजाँच गरेर होइन डोरी टाँगिराख्नु भएको छ, तर काम चाहिँ भएको छैन रहेछ भने यहाँ माथि ग्याबिङ जाली लाउने काम चाहिँ सम्पन्न भइसकेको छ। म तपाईँहरूलाई लान्छु यहाँ माथिसम्मै भने यताको अवस्था चाहिँ यस्तो छ है। 30 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण हुँदैछ सर्दु किनार, 20 नम्बर वडा। ल अब हामी यहाँ म तपाईँहरूलाई यता लान्छु है। यो ग्याबिङ जाली लाउँदै गरेको दृश्य हामीले देखाएका थियौँ भने अहिले लगाइसकेपछिको अवस्था कस्तो छ भन्ने हो। यस्तो छ सर्दु, अहिले सुकेर सुक्खा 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 भएको छ भने ग्याबिङ जाली चाहिँ कहाँसम्म लगाइएको छ भने म जाँदैछु यहाँ माथिल्लोपट्टि। यो चाहिँ मोरङबाट आएर होइन ग्याबिङ जाली लाउनु भएको थियो। यस्तो छ है, धरानमा चाहिँ एकदमै गर्मी बढेको छ। ल यसरी ग्याबिङ जाली चाहिँ लगाइसकेर हल्का पुरेर पनि गइसक्नु भएको छ यसरी। र अहिले चाहिँ खोलामा ढुङ्गाको अवस्था देख्न सक्नुहुन्छ है। मेयर हर्क साम्पाङ विजय भएर आउनु भएपछि चाहिँ यो खोला उत्खनन भनौँ न है, त्यो चाहिँ अब बन्द गरिएको छ नि त, त्यही भएर पनि खोलामा चाहिँ यति माथि माथिसम्म यो ढुङ्गा बालुवाहरू चाहिँ देख्न पाइन्छ। नत्र चाहिँ अब आफ्नो आफ्नो वडाबाट होइन खनेर वडा अध्यक्षले नै अब के के गर्नुहुन्थ्यो भने अहिले चाहिँ वडालाई पनि अब रोक लगाइएको छ। आफ्नै त्यो बाटोघाटोको लागि चाहिँ निकाल्न पाइयो, तर अन्य कामको लागि चाहिँ पाइएन। त्यही भएर चाहिँ अहिले ढुङ्गाहरूको अवस्था हेर्नु त खोलाभित्र निकै ठुल्ठुलो है लडिरहेको छ भने यहाँ ग्याबिङ जाली लाउने काम चाहिँ सम्पन्न भइसकेको छ। यो 30 लाख लिटरको खानेपानी ट्याङ्की संरक्षणको लागि भने अब यहाँ वाल बस्नेछ, रिटेनिङ वाल होइन, त्यो चाहिँ काम सुरु भएको छैन रहेछ। र अब यहाँ हामी काम गर्दै गर्नुहुने हरू आउनुभयो भने उहाँहरूसँग कुराकानी पनि गर्छौँ। र दिपादेल कन्स्ट्रक्सन भनौँ या BNSPLJB भन्नुभएको छ है, उहाँको प्रोपाइटरलाई भेट्यौँ भने पनि अवश्य पनि कुराकानी त गर्ने नै छौँ। यो सँगै गोलो घर पनि उहाँले नै तयार गर्दै हुनुहुन्छ होइन। हामी जानकारी दिँदै अगाडि बढ्दैछौँ। अहिलेको अवस्था यस्तो छ है, ट्याङ्कीको अवस्था, पछिल्लो अवस्था। मेयर हर्क साम्पाङ आफै आउनु भएको थियो यो ढलानको दिन होइन, यो काम सुरु भएको दिन, र बिच बिचमा आइ पनि राख्नु भएको छ। र यो सँगै वडा अध्यक्षहरू चाहिँ हामीले भेटेको छैनौँ होइन। 20 नम्बर वडा अध्यक्षसँगै अब सबै नै वडाको हो नि त यो, हुन त अब यो धराने जनताको लागि हो खानेपानी, तर पनि 20 नम्बर वडा अध्यक्षलाई पनि भेटेको छैनौँ। अरू वडा अध्यक्षसँग पनि भेटघाट चाहिँ भएको छैन हाम्रो। यहाँ आइरहँदा मेयर हर्क साम्पाङसँग भेट भएको छ, राजु सर होइन, खानेपानीको टिमहरू आइराख्नुहुन्छ, उहाँहरूसँगै यो जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूसँग पनि भेटघाट भइ नै हाल्छ र कुराकानी पनि हुन्छ, जानकारी पनि लिन्छौँ। र अहिले चाहिँ अब काम यस्तो छ है, पिल्लर बुन्ने काम सकिसक्नु भएको छ, सेटिङ गर्दै हुनुहुँदो रहेछ धमाधम।
नमस्कार,
ल अहिले
यहाँको शुभ नाम?
रविन्द्र चौधरी।
यहाँ खानेपानी ट्याङ्कीमा के हुनुहुन्छ?
तपाईँ चाहिँ के हुनुहुन्छ यो दिपादिल कन्स्ट्रक्सन
म सब कन्ट्र्याक्टर हो।
सब कन्ट्र्याक्टर भनेपछि अब यो ट्याङ्कीको अवस्था कहाँ पुग्यो?
सब कन्ट्र्याक्टर
ट्याङ्कीको अवस्था सेरवालसम्म पुग्यो।
ए, यसलाई सियर वाल भन्यो, यो पहिलो चरण।
सेरवाल भनिन्छ, पहिलो चरण हो।
सेरवाल।
हजुर,
अब यो ढलाइ भएपछि फेरि 4 फिट उठ्ने हुन्छ।
अहिले कति फिट उठ्दैछ?
अहिले 3 फिट छ।
4 फिट।
3 फिट, अनि फेरि 4 फिट,
ए 3 फिट।
फेरि 4 फिट 4 फिट हुँदै जम्मा 20 फिटसम्म जान्छ।
20 फिट। ओहो, भनेपछि यो चाहिँ यहाँहरूको भोलि।
हजुर, भोलि ढलान हुने भनेको छ।
तपाईँ एउटा कन्ट्र्याक्टर हुनुहुन्छ होइन?
हजुर,
अहिलेसम्म यत्रो ठुलो ट्याङ्की बनाउनु भएको थियो तपाईँले?
यत्रो ठुलो ट्याङ्की बनाएको थियो पहिलो।
थिएन है, पहिलो अनुभव कस्तो लागिरहेछ त
अहिले गर्दाखेरि ठिकै छ।
है?
हजुर, पहिला बिल्डिङहरू बनाएको छु ठुल्ठुलो।
ठुल्ठुलो चाहिँ
हजुर, यो ट्याङ्की चाहिँ पहिलोचोटि हो।
यो हाम्रो दिलीप दाईको के अरे कन्स्ट्रक्सनमा सम्भवतः यो पहिलो हो होइन?
पहिलो।
तपाईँहरू जोडिरहनुहुन्छ उहाँसँग।
हजुर, जोडिरहेको।
भनेपछि यो कतिको बलियो छ तपाईँको विचारमा चाहिँ?
यो धेरै बलियो छ,
दिलीप दाईले दाबी गर्नुभयो खोलाले बगाएर लगाए पनि फुट्दैन भन्नुभयो
नफुट्नु पर्ने हो।
है?
अब जम्मा अब 2.5 फिटको वालै छ, 2.5 फिटको राफ्टै छ। अनि हजुर
है, अस्तिको चाहिँ हामी अब बुझ्ने भाषामा पिँधको ढलाइ, तर ऱ्याप ढलाइ भन्दो रहेछ होइन?
हजुर, ऱ्याप ढलाई भनिन्छ त्यसलाई।
भनेपछि त्यस्तो ठुलो छ। अब यो वाल पनि त्यत्रै हो, त्यही साइज 2.5 फिटकै।
त्यत्रै हो, सेम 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 2.5 फिटकै हो,
आम्मामा, विशालै हुने भयो नि त।
विशालै हुने।
हस्, thank you.
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ यो कन्स्ट्रक्सन हेरिराख्नु भएको दाइसँग कुराकानी गऱ्यौँ र यो अहिले हामीले साइड साइडको ढलान भनेको चाहिँ सेरवाल ढलान भनिँदो रहेछ उहाँहरूको भाषामा होइन। सेरवाल ढलान यो चाहिँ 3 फिट रहेको उहाँले जानकारी दिनुभयो। 3 या 4, अस्ति पनि मैले सोधेको थिएँ होइन, 3 या 4 फिट गरिने भन्नुभएको थियो। मैले अघि 4 फिट भनेको थिएँ, यो चाहिँ 3 फिटको उहाँहरूले तयार गर्नुभएको रहेछ सेरवाल ढलान होइन। र अब फेरि 4 फिट ढलान गरिनेछ, फेरि 4 अनि त्यसपछि 20 फिटको हुनेछ भनेर जानकारी दिइसक्नु भएको छ। र दर्शक महानुभाव, यहाँ हामीले विशेष गरी प्राय आइरहेका छौँ होइन, जानकारी दिइ नै रहेका छौँ। र यो चाहिँ धरानमा चाहिँ एकदमै ठुलो ट्याङ्की, 30 लाख लिटरको ट्याङ्की निर्माण हुँदैछ। बलियोको कुराकानी पनि उहाँले जानकारी दिने हिसाबमा होइन, कति बलियो छ भन्ने कुरा, किनभने यो चाहिँ पार्ट पार्टमा हामीले देखेको थियौँ नि त ट्याङ्की होइन, यो चाहिँ एउटा नै छ क्या सबै नै, र भित्र पिल्लर छ र पार्ट पार्ट चाहिँ हुने छैन भनेर जानकारी दिइसक्नु भएको छ। र विशेष गरी यो धरान खानेपानी बोर्डबाट निर्माण भइरहेको छ। र यहाँ चाहिँ हजारौँ श्रमदाताहरूले श्रम गर्नुभएको ठाउँ र धेरैजनालाई थाहा पनि छ होला हामीले यो देखाइरहँदा होइन। र अहिले यो निर्माण हुँदैछ, हेरौँ निर्माण भइसकेपछि कस्तो हुनेछ। योसँगै यहाँ अब यो हेरालु राख्नको लागि घर पनि निर्माण हुने भनेर जानकारी दिइसक्नु भएको छ। अब यत्रो ट्याङ्की बनाएपछि होइन, यसलाई छोड्ने कुरा भएन नि त, यसलाई हेरालु पनि राखिनेछ, त्यसको लागि त्यहाँ घर पनि बन्नेछ। र यो सँगै बारबेरको काम अझै धेरै काम बाँकी छ। यो सबै दिपादिल कन्स्ट्रक्सन बाट नै भइरहेको छ। यो सँगै गोलो घर भन्दै आज चाहिँ यति नै जानकारी दिएँ, छोटो मिठो जानकारी। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला, कस्तो बन्यो होइन। तपाईँहरूको प्रतिक्रिया एकदमै अमूल्य छ होइन, के गर्न सकिन्छ र बन्ने क्रममा छ। इन्जिनियरहरू हुनुहुन्छ यता खानेपानीबाट होइन, दिपादिल कन्स्ट्रक्सनबाट इन्जिनियरहरू आफै लागिराख्नु भएको छ र पनि आफूले जानेको चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्दै यो चाहिँ धरानमै ठुलो खानेपानी ट्याङ्की, रिजर्भ ट्याङ्की निर्माण हुँदैछ। र भोलिको दिनमा यो निर्माण भइसकेपछि यसले कसरी होइन सेवा दिनेछ भन्ने कुरा हो। र आजलाई चाहिँ यति नै जानकारी दिएँ भन्दै म पनि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।